Happy new year. आज डिसेम्बर लास्ट है, 31। अब भोलिदेखि न्यु इयर। आज चाहिँ 11 बज्न लागिसक्यो, तर मौसम यस्तो छ गोर्खाको, पुरै बादलले छेकेको छ न्यु इयर welcome गर्नको लागि। आजको दिन के कस्तो हुन्छ अब है, आजको मेरो 2025को लास्ट के कस्तो हुन्छ आजको दिन हेर्दै गरौँ ल गाइज। ल है त, मौसम यस्तो छ आज, पछाडि ब्याकग्राउन्डमा फुल। ल ह्याप्पी न्यु इयर। दिनको 11 बज्यो। म चाहिँ यहाँ बाकोट डाँडामा है, यता देउराली जाने बाटो गोर्खा, यता हाम्रो घरतिर जाने है। अब भिजिबिलिटी अब यहाँ अब 10 मिटर भन्दा छैन गाइज। अब आज डिसेम्बर लास्ट है, वेदरले यस्तो welcome गर्दैछ न्यु इयरको लागि। फेरि पनि ह्याप्पी न्यु इयर। ल गाइस, आज चाहिँ यस्तो रमाइलो छ मौसम, एकदमै पुरै बादलले छोपेर यो अब पुरानो कुराहरू पुरै अब यो बाफले चाहिँ उडाइलगोस् है। ल नयाँ जोस, जाँगर, ज्ञान, बुद्धि, विवेक सबैमा ल नयाँ वर्षको साथमा आज चाहिँ ल एकदमै यो बादलले बादल छ है, दामी छ। ल डिसेम्बरमा अब जनवरी welcome हुँदैछ यो चिसो मौसमको साथमा है त। म चाहिँ गोर्खा बजार आइपुगेँ। दिने छ यस्तो, आज दिन खुलेन यार, 1 बजिसक्यो, अब खुलेन। सही गेट भयो यो, माथि बस पार्कतिर जाने बाटो यो चाहिँ है। यस्तो छ। अब बजारतिर एकछिन डुलेर घर फर्किनुपर्छ। यो चाहिँ तल आम्बोखैरी मुग्लिन जाने बाटो है तल। ल अब हामी चाहिँ गोर्खा बजारतिर साथी र म अब लक्ष्मी बजारतर्फ हामी जाँदैछौँ। तल मौसम खुलेन आज। गोर्खा महोत्सव सुरु भइसक्यो र। ल है, गोर्खा महोत्सव सुरु भइसकेछ, अब आइपुग्नु पर्यो। कहिलेबाट सुरु भएको महोत्सव?
हिजोबाट।
हिजोबाट भइसक्यो। भन्दा नि भनेनस् त।
भन्नुवालै थिइनँ होला।
महोत्सव मनाउला जस्तो मौसम छैन है।
हेर्दा भने।
ल अब अङ्ग्रेजी नयाँ वर्षले चाहिँ यो हुस्सुको साथमा welcome गर्दैछ। हाम्रो गोर्खातिर चाहिँ यस्तो छ गाइज, दिनको 2 बज्न लाग्यो। तपाईँहरूकोतिर के कस्तो छ यसो कमेन्ट गरेर भनिदिनु होला है त। यता बजारमा कहिलेदेखि हो यस्तो?
हिजो कि अस्तिबाट हो, के अरे?
2-3 दिन भइसक्यो। ए गाउँतिर त दामी घाम लागेको थियो त हिजोसम्म त। हिजो दिनभरि वेदर त एकदमै दामी थियो नि गाउँतिर त। ल मौसम खुले छैन है एकदमै यो। देउराली डाँडामा हुस्सु र कुहिरो छ पुरै। पछाडि बस्दा त तातो हुँदो रहेछ त। अनि न्यु इयरमा त बिदा होला नि त तेरो अफिस?
होइन नि।
छैन? ए
नयाँ वर्षमा बिदा हुन्छ क्या, हाम्रो न्यु इयरमा हुँदैन।
सेलिब्रेट गऱ्यो भने बेलुका आफ्नै हिसाबले हो, अफिस बिदा बन्द गरेर। गाउँतिर आउँछस् त भोलि?
हुँदैन।
हँ?
अन्त
म गोर्खा आउँ भने के गर्नु आउने, खासै केही पनि छैन यार बजारतिर पनि।
आउन आउँछ बरु भेट्छ मस्त छिरौँला।
हँ? भोलि आउँछु, आउनु त फेरि बेलुकातिर। बेलुका बेलुका आउँछु उसो भए म घरको कामहरू सकाएर। र हामी चाहिँ गोर्खा बजार क्रस गरेर अब हामी जाँदैछौँ लक्ष्मी बजारतिर। यो अगाडिको बाटो हो पुरै हाम्रो लक्ष्मी बजार 12 किलो आबु खैरेनी हुँदै निस्कने रुट। ल तपाईँहरू गोर्खा आउँदा आउने बाटो यही हो। जो जति गोर्खा आउनु भएन तपाईँहरूलाई ल गोर्खामा एकदमै स्वागत छ। अनि मौसम हेर्दा त काम नगरेर मजाले आगो तापेर बसेर खाला जस्तो छ त दिन।
हिटर तापेर बसेपछि हुन्छ आनन्दै। हिटर तापेर बसेपछि आनन्दै हुन्छ त नि।
हिटर भन्दा एकदमै अर्ग्यानिक आगो ताप्नु पऱ्यो क्या, दाउराको मुढा न्यानो खालको। यतातिर त मौसम राम्रो हुँदा पनि हुस्सु लाग्ने ठाउँ होइन र।
यता यो तल त झन् त्यही हो।
त्यो डाँडा कटेसी, डाँडा कटेसी त सधैँ यस्तै हो हालत।
गइरहने हो, मौसम राम्रो हुँदा तल डाँडा गर्नु
ओहो,
जहिले जहिले त तल
ग्लोभ्स नलाउँदा त गाह्रो हुँदो रहेछ त पुरै।
हँ?
ग्लोभ्स नलाउँदा त गाह्रो पो भयो त पुरै, हात त चिसो भएर।
लास्ट।
ग्लोभ्स छ नि मैले मेरो, त्यो एउटा हातमा नलगाएको के मोबाइल समाउनलाई। ल है त गाइस, हात चिसो भयो, मैले अहिले बन्द गरिदिएँ। अहिले एकछिनपछि भेटौँला फेरि। ल यही द्रव्य शाह क्याम्पसतिर नि आइपुगेँ। डिएमसी द्रव्य शाह मल्टिपल क्याम्पस है, यो गोर्खाको लक्ष्मी बजारमा छ। डाँडामा एकदम राम्रो पिसफुल लोकेटमा छ है। वा फुलहरू पनि। द्रव्य शाह बहुमुखी क्याम्पस। साथीको यहाँ फी तिर्न थियो, त्यो भएर हो। अहिलेको दामी छ यता लाइब्रेरी माथि बास्केटबल ग्राउन्डहरू रहेछ। दामी दामी। द्रव्य शाह क्याम्पस पनि
त्यो अञ्जन सरको एउटा फोटो अलिक कुच्चिएको थियो, त्यो अलिकति कि त्यसो बेलुकातिर शर्मिला म्याडमलाई फोन गरेर
आइयो। आज साथीको यहाँ अफिसमा काम रहेछ क्याम्पसको। इन्भाइरोमेन्ट चाहिँ दामी छ, पिसफुल छ यार।
फोटो अञ्जनको एउटा फोटो चाहिँ।
लु
ए त्यो अलिक कुच्चिया फेरि ल्याउनु पर्दैन कुरा आएर
अब लागेको हामी।
हम लिएर आइदिउँ एउटा नभए।
ल अब हामी क्याम्पसको काम सकेर तल ओह्राली। ठ्याक्कै लक्ष्मी बजारै हो नि है, लक्ष्मी बजारै भन्छ नि यसलाई नि है।
हो, दक्षिण बजार द्रव्य शाह क्याम्पस चोक भन्।
क्याम्पस चोक। अब तल जाने हो, तल चाहिँ हाम्रो 12 किलो। के अरे
भेटियो त बाइकमा आउनु
र ए अब खैरेनी आइपुग्यौँ। अब गोर्खादेखि एकैछिनको काम हो हाम्रो, 5 मिनटको। सर माथि चिसो छ आज मौसम। मोटर गाडीमा अब हामी यो खैरेनीको पुल आइपुगिसकेछौँ करिब करिब। खैरेनीमा अर्कै माया गर्यो कि निर्माया हुनै छोड्यो। भेट भयो गेट चाहिँ यो है, भेट हुनै नहुने गेट यही हो हाम्रो खैरेनीको। खैरेनीको गेट छोडेर अब हामी लाग्दैछौँ आबु खैरेनी तनहुँतर्फ। यो पुल क्रस गरेपछि तनहुँ हो नि है। ल तनहुँ युनिभर्सिटी सक्यो, खोला फुट्यो, माया सुक्न भएन। ल अब यो तनहुँ सुरु भयो हाम्रो आबु खैरेनी। ल यस्तो छ आबु खैरेनी बजार, चिसो चिसो मौसम, मौसममा एकदमै आबुखैरेनी बजारमा तपाईँहरूलाई स्वागत छ है। आबु खैरेनीमा हामी ल कहाँको पहाड होला त्यो माथि डाँडो? त्यो आबु खैरेनी हो है ठ्याक्कै। ल गाइस, यस्तो छ आबु खैरेनी। अलि तल हो। लु आबु खैरेनी को को हुनुहुन्छ यता कमेन्ट गर्नु पर्यो। अझ तलै हो। अब चाहिँ आबु खैरेनीदेखि फर्किँदै हामी यता सानो छोटो पुल सकाएर यता कम्ती हो क्या हो सो है, छैन त यता त।
होइन, यता अलि जाडो कम हो नि।
यता भिजिबिलिटी अलि राम्रो रहेछ गोर्खाभन्दा। ल अब फेरि हामी ब्याक टु गोर्खा है, यो पुल क्रस गरेर। मर्स्याङ्दी पुल, गोर्खा जोड्ने पुल यो, गोर्खा र तनहुँ जोड्ने सिमाना पुल है। मर्स्याङ्दी पुल पनि तरियो।
होइन, दरौदी होला।
मर्स्याङ्दी पुल भन्छ क्या यसलाई। यता मनोकामना जाने बाटो पनि छ। ल खैरेनीको गेट हुन पर्यो मायासँग भेट। ओहो हो हो, दामी दामी दामी। खुल्यो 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 खुल्यो, मौसम खुल्यो। यतातिर अलिक खुल्या रहेछ वेदर। ल लु है त, यो हो हाम्रो आबु खैरेनी गोर्खाको चेकपोस्ट, देउराली भन्दो रहेछ। हल्का ट्राफिक छ। है लु, यो गोर्खाकै बाटो छ। ल गाइस, जाडो भयो, अब उतै बजारतिर गएर भेटौँ है। गाह्रो भयो यो चिसोले।